काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भए यताका बालेन्द्र शाह अर्थात् बालेनका फेसबुक पोस्टहरू हेर्ने हो भने पदीय मर्यादा अनुरूप पाइँदैन। गीत, कविता, व्यक्तिगत तस्बिर र महानगरका सूचना बाहेक राजनीतिक विषयमा गरेका अधिकांश पोस्ट भ्रामक र हिंसा भड्काउने खालका छन्। मेयर भएदेखि उनी प्रश्न र सार्वजनिक छलफलबाट टाढै रहन्छन्। उनले नेपाली सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएका छैनन्, त्यस्तै पत्रकार सम्मेलन पनि गरेका छैनन्। फेसबुकमा भने उनी सक्रिय देखिन्छन्। मेयर निर्वाचित भएदेखि लेखेका आफ्ना स्टाटसका कारण पनि चर्चामा आइरहन्छन्। 2079 जेठ 12 गते मेयर निर्वाचित भएका बालेन कहिले सिंहदरबार जलाइदिने धम्की दिन्छन् त कहिले सङ्घ सरकारलाई भिड्न आइजाऊ भनेर चुनौती दिन्छन्। त्यस्तै कहिले चाहिँ अदालत र कानुन मान्दिन भनी कानुनी राज्यको उपहास गर्दै कानुनलाई ठाडै चुनौती दिन्छन्। अदालत, सरकार, प्रशासन लगायत राज्यका मूल संरचनाबाट आम मानिसको विश्वास कम गर्ने गरी भ्रामक दावी गरेर उनले कैयौँ स्टाटस लेखेका छन्। देशकै महत्त्वपूर्ण स्थानीय सरकारको नेतृत्व गरिरहेका मेयर बालेनले फेसबुक स्टाटसकै कारण दुई पटक अदालतको मानहानिको मुद्दा खेप्नु पर्यो। उनले फेसबुक स्टाटस मार्फत देशको सार्वभौमसत्ताका विषयमा भ्रामक प्रचार र दावी समेत गरेका छन्। जस्तै 15 नोभेम्बरमा मेयर बालेनले आफ्नो आधिकारिक फेसबुकमा एउटा लामो पोस्ट गरे। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा उच्च अदालत पाटनले खुला प्रतिस्पर्धा गर्न पाउने बाटो खोलिदिएको सन्दर्भमा अङ्ग्रेजीमा लेखिएको उनको स्टाटसमा देश बेच्ने सन्दर्भ छ। उनले लेखेका छन्, 17वटा नगरपालिकाले कुनै प्राइभेट कम्पनीबाट पैसा खाएर बसाएको बैठक बहिष्कार गरेको हो, कसैको अपमान गरेको होइन। नेताज्यूहरूले त देश नै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगर बिक्रीमा छैन। तपाईहरूले पुरै देश नै बेच्नुभयो भने पनि काठमाडौँ एक्लै नेपाल भनेर उभिनेछ। यो पोस्ट उनले 1 नोभेम्बर 2023 मा गरेका थिए। आफूले यो कुरा पहिले नै पोस्ट गरेको 15 नोभेम्बरको स्टाटसमा खुलाएका छन्। एक वर्ष अगाडि 1 नोभेम्बर 2023 मा गरेको काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकमा नेपबेस प्रालीलाई उपत्यकाको फोहोर व्यवस्थापन गर्न दिने प्रस्ताव आएपछि बालेनले बैठक बहिष्कार गरेका थिए। काठमाडौँ महानगर नेपबेस्टलाई उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा नदिने पक्षमा थियो। यही आक्रोशमा बालेनले उक्त पोस्ट गरेका थिए। त्यस्तै 9 अक्टोबरमा मेयर बालेनले गौशाला धर्मशालाको सन्दर्भमा माडवारी सेवा समिति जस्ताले देश चलाउने गरेको आरोप लगाए। पशुपति विकास कोषले गौशाला धर्मशाला काठमाडौँ महानगरलाई चलाउन दिने सम्झौता भएपछि नगर प्रहरी खाली गराउन पुग्यो, तर गौशाला धर्मशाला चलाइरहेको मारवाडी सेवा समितिले प्रतिरोध गर्यो। यो विषयमा मेयर बालेनले 9 अक्टोबरमा फेसबुकमा लेखे, आफ्नो जिम्मेवारीमा आएको संरचनालाई संरक्षण र व्यवस्थापन गर्न महानगर प्रहरी पुग्छ, तर अदालतको फैसला, कोषको निर्णय सबै लत्याएर मारवाडी सेवा समिति प्रतिकारमा उत्रन्छ। नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर उल्टो मारवाडी सेवा समितिको संरक्षण गर्छ। अब बुझ्नु, देश चलेको त यस्तै समितिबाट पो रहेछ। यस्ता समितिहरूको नाजायज सम्बन्धहरू नियम र अदालतमाथि रहेछन्। हामी चाहिँ प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेछौँ। प्रहरीले फोहोर बोक्ने महानगरको गाडीका चालक समातेपछि 20 मे 2024 मा फेसबुकमा को को जुध्न आउने हो, आए हुन्छ, कसैलाई बाँकी छाड्दिन भनेर चुनौती दिए। उनले लेखेका छन्, भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुँदैनन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालय तथा नेताहरूको घरको फोहोर उठ्दैन। को को जुध्न आउने हो, आए हुन्छ, कसैलाई बाँकी छाडिँदैन। मेयर बालेनले 2 सेप्टेम्बर 2023 मा प्रहरीले महानगरपालिकाको गाडी रोकेमा सिंहदरबारमा आगो लगाउने धम्की दिए। सरकारी बिदाका दिनमा आफ्नी पत्नीलाई अस्पतालबाट लिएर फर्किरहेको गाडीलाई प्रहरीले कोटेश्वरमा रोकेर चेक जाँच गरेको भन्दै आक्रोशित भएका बालेनले सिंहदरबार आगो लगाउने धम्की दिए। उनले लेखेका थिए, आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख सो सरकार। पछि चौतर्फी आलोचना भएपछि उनले आफ्नो स्टाटस फेसबुकबाट हटाए। सिंहदरबार आगो लगाइदिन्छु भनेको विषयमा तत्कालीन सत्ता गठबन्धनमा बालेनलाई पक्राउ गर्ने सम्मको छलफल भएको जनमत पार्टीका नेता डाक्टर सीके राउतले एउटा अन्तर्वार्तामा सुनाएका थिए। 8 अप्रिलमा मेयर बालेनले देश सफा गर्न नेताहरूलाई काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने स्थान सिसडोलमा लैजानुपर्ने लेख्दै सिंहदरबारले उपत्यकाको फोहोर व्यवस्थापनमा सहजीकरण नगरिदिएको आक्रोश फेसबुकमा लेखे। उनी फेसबुकमा लेख्छन्, आजबाट सिंहदरबारको फोहोर उठ्दैन। साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिसडोलमा डम्प गर्नुपर्ने हुन्छ। सिंहदरबारका नेतालाई सिसडोलमा डम्प गर्नुपर्ने भन्दै रिसाएका बालेनको आक्रोश 5 दिनपछि झन बढ्यो। 13 अप्रिल 2023मा उनले सिंहदरबार काठमाडौँ महानगरबाटै अन्यन्त्रै सार्न भने। सिंहदरबारले महानगरलाई सहज हुने काम नगरिदिएको भन्दै उनले लेखेका छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै आपत्ति छैन, चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्। सिंहदरबार काठमाडौँ महानगरबाट सार भनेर धम्क्याएको एक महिनापछि 13 मे 2023मा बालेनले भ्रष्टाचारी नेता र उसको घर पहिचान गरेर बागमतीमा लगेर चोपल्नुहोस् भन्दै फेसबुकमा लेखे। काठमाडौँमा भएको भ्रष्टाचार विरोधी आन्दोलनलाई लक्षित गर्दै बालेनले फेसबुकमा लेखे, भ्रष्टाचार विरुद्धको आन्दोलन को नेता हो थाहा छ, घर कहाँ हो थाहा छ, सिधै लगेर बागमतीमा चोपल्नुहोस्। यस्तो सडक नाटक धेरै देखिसक्यौँ हामीले, पत्याउँदिन म चाहिँ। तपाईँहरूलाई यत्रो भोट दिएर नेता बनाएको आन्दोलन गर्नलाई होइन, सिधै कारबाही गर्नलाई हो, सिधै कारबाही गर्ने नीति बनाउनेलाई हो। 2 मे 2023मा बालेनले नेताहरूलाई चोर भएको आरोप लगाउँदै आफू मात्र राष्ट्रवादी भएको आशय झल्काउने पोस्ट गरे। नेताहरूलाई चोरको आरोप लगाउँदै उनले लेखे, नयाँ पुरानो सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन। बालेनको राष्ट्रवाद 30 जुन 2023मा फेरि जाग्यो। धान दिवसका दिन नेताहरूले धान रोपेको सन्दर्भ कोट्याउँदै बालेनले नेताहरू भारतको गुलाम भएको दावी गरे। पोस्ट मार्फत बालेनले कुनै पनि नेताको नाम नलिइकनै समग्रमा सबै नेताहरू भारतका गुलाम हुन् भन्ने भाष्य तयार गर्न खोजे। उनले लेखेका छन्, नेताज्यूहरूले यसरी नै वर्षभरि धान रोपिदिनु भयो भने तपाईँहरू भारतको गुलाम हुनु पर्दैन। भारतीय चलचित्र आदिपुरुषका विषयमा फेसबुकमा टिप्पणी गर्दा मेयर बालेनले अदालतको अपहेलना मुद्दा खेप्नु पर्यो। 15 जुन 2023मा मेयर बालेनले आफ्नो फेसबुकबाटै काठमाडौँ उपत्यकाबाट 3 दिनमा आदिपुरुष फिल्म हटाउन निर्देशन दिए। मेयर बालेनको निर्णय विरुद्ध सिनेमा हल सञ्चालकहरू उच्च अदालत पाटन पुगे। उच्च अदालतले सिनेमा प्रदर्शन गर्न रोक लगाउने बालेनको निर्णय बदर गर्यो। त्यसपछि 22 जुन 2023मा मेयर बालेनले देशको विषयमा कानुन अदालत मान्दिन भने। यति मात्र होइन, उनले अदालत र सङ्घ सरकार भारतको गुलाम भएको आरोप फेरि दोहोऱ्याए। 22 जुनमा उनले लेखे, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो, अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। बालेनको यो भनाइले अदालतको अपहेलना गरेको भन्दै उनी विरुद्ध मुद्दा पर्यो। अपहेलना मुद्दामा तारेक पर्चा लिएको फोटो फेसबुकमा हाल्दै बालेनले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आलोचना गरे। प्रचण्डले किरणदीप सन्धुद्वारा लिखित पुस्तक Roads to the Valley the Legacy of Sardar Pritam Singh in Nepal किताब विमोचनमा आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह बारम्बार दिल्ली धाउने गरेको भनेका थिए। प्रचण्डले बोलेको कुरामा उन्मुक्ति पाएको तर आफूले भने अदालतको अपहेलना खेप्नु परेको भन्दै बालेनले 9 जुन 2023मा तारेक पर्चाको फोटो हाल्दै फेसबुकमा लेखे, आज एउटा विशेष दिन, आजबाट म तारेकमा छु। भारतको सांस्कृतिक हस्तक्षेपको विरोध गर्दा र आजै प्रधानमन्त्री ज्यूले छुट पाउनुभयो। भारतले यो देशको प्रधानमन्त्री बनाउँछ भन्दा म आजबाट अपराधी, जय होस् यो देशको। 6 जुलाईमा बालेनले फेसबुक मार्फत सांसदहरूलाई दिल्लीको आदेश मान्ने भारतीय गुलाम भएको आरोप लगाए। फेसबुक मार्फत नेपाल नै भारतीय गुलामले चलाएको आरोप लगाउँदै अदालतको अपहेलना खेप्नु परेको झोक पोके। उनले लेखेका छन्, हामीलाई प्रचण्डज्यूभन्दा उहाँलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र अदालतको अपहेलनामा।
सबैजना मरेका लासहरू हुन्। 14 नोभेम्बर 2023मा बालेनले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन भारतले रोकेको दावी गरे। नेपाल र भारतको मुद्रा, भाषा, लिपि र सम्बत पनि एउटै थियो भनेर बालेनले दावी गरे। उनी फेसबुकमा लेख्छन्, नेपालले स्वतन्त्र देशको रूपमा संयुक्त राष्ट्रसङ्घमा आवेदन गर्दा धेरै देशले यो भारतको एक प्रान्त ठान्दथे, किनभने मुद्रा, भाषा, लिपि, सम्बत नेपाल र भारतका एकै थिए। त्यसैले त्यतिबेला भारत र सोभियत सङ्घले नेपालले संयुक्त राष्ट्रसङ्घमा सदस्यता हासिल गर्नमा अवरोध गरे। हुन पनि कुनै पनि अलग देश बन्नलाई चाहिने अलग भाषा, संस्कृति, लिपि, सम्बत आदि तत्कालीन नेपालले देखाउन सकेन। पछि काठमाडौँ उपत्यकाका रैथाने नेपाल भाषा, रञ्जना लिपि तथा नेपाल सम्बतलाई नेपालको मौलिक विशेषता मानेर सोही आधारमा संयुक्त राष्ट्रमा आवेदन दिएपछि मात्र नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएको थियो। आज सोही नेपाल सम्बत 1144 सम्पूर्ण नेपालीहरूलाई 1144 नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। महानगरको मेयर भएलगत्तै बालेन डोजर लिएर अवैध संरचना भत्काउन हिँडे। यही सिलसिलामा उनी थापाथली स्थित नर्विक अस्पतालमा पुगे। अस्पतालले नक्सा पास नलिइकन संरचना बनाएको भन्दै भत्काउन खोजे, तर अस्पताल बालेन विरुद्ध अदालत पुग्यो। अदालतले बालेनको कदम रोक्यो। आफ्नो योजनामा तगारो बनेपछि बालेनले अदालतमाथि प्रहार गरे। उनले 10 अगस्त 2022मा फेसबुकमा लेखे, नक्सा पास नगरी बनाएको संरचनालाई कारबाही गर्ने, नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ। उनको यही स्टाटसले अदालतको मानहानि गरेको भन्दै सर्वोच्चमा अपहेलना मुद्दा दर्ता भयो। मेयर बालेनले अदालतमाथिको आक्रामक यतिमै रोकिएन। भूमिगत भएको टुकुचा खोलालाई सतहमा भत्काएर टुकुचा उत्खनन गर्ने महानगरको अभियानमा रोक लगाइदियो। उच्च अदालत पाटनले घर संरचना भत्काएर टुकुचा उत्खनन गर्ने महानगरको अभियान रोक लगाइदियो। एक महिना अगाडि मात्र अदालतको अपहेलना खेपेका मेयर बालेनले 21 सेप्टेम्बर 2022मा फेसबुकमा लेखेका थिए, फेरि पनि नदीमा अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले टुकुचा इचुमती नदीलाई खोला भन्न सक्दैन भने नेपाललाई कसरी नेपाल देश भनेर प्रमाणित गर्नुहुन्छ? सामाजिक सञ्जालमा म्यासेज, कमेन्ट, रिप्लाई जस्ता विभिन्न विकल्पहरू मार्फत दुईतर्फी संवाद गर्न सकिन्छ, तर मेयर बालेनलाई दोहोरो संवादमा खास रुचि देखिँदैन। राजनीतिक सामाजिक विषयमा उनी आफ्ना कुरा फेसबुकमा लेख्छन्, मात्र तीनमाथि आएका प्रश्न टिप्पणीको जवाफ दिँदैनन्। देश बेच्ने भारतको गुलाम, चोर जस्ता अनेक दाबीको उनी प्रमाण दिँदैनन्। उनका यस्ता प्रमाण र तथ्य बेगरमा पोस्टहरूमा हजारौँ लाइक, कमेन्ट र सेयर पाउँछन्, त्यसमा रमाएका छन् बालेन।